समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष, केन्द्रीय अध्यक्ष गोविन्द निरौलाजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
कसरी निहालिरहनु छ नेपालको राजनीतिलाई चुनावपछि?
म सर्टकटमा भनौँ, नमचिने पिङको सही झड्का। यो अधिवेशनको योभन्दा मैले कुनै पनि आलोचना गर्नु छैन, त्यति नै हो। बाँकी रह्यो गगन थापा। गगन थापा भनेको काङ्ग्रेसलाई बन्दकी राखेर यो उसमा निस्केका मान्छे, क्रीडामा
कङ्ग्रेसले अब पहिलो दल बनाउने, राजसभा भन्दा पनि ठुलो दल बनाउने भनेर त अस्ति उद्घोष गरे।
काङ्ग्रेसलाई बन्दकी राखेर क्रीडामा निस्केका मान्छे हुन्।
राजसभाकै महाधिवेशनमा तपाईँहरूभन्दा ठुलो हुन्छौँ हामी भनिसके उनले।
होइन होइन, ठिक छ, ठुलो हुन्छन् त सबैले भन्छ नि, म पनि ठुलो हुन्छु भनेरै आएको, म कङ्ग्रेसभन्दा ठुलो हुन्छु भनेर आफ्नो विचार लिएर आएको मान्छे हो म। काङ्ग्रेसको विचारसँग भरिसक मिल्दैन। र म के भनिराखेको छु भने अबको नेपालको निम्ति संवैधानिक प्रजातन्त्र अर्थात् नागरिक सर्वोच्चता सहितको समावेशी प्रजातन्त्र र वैदिक सनातन धार्मिक राज्य हो, राष्ट्रिय एकताको निम्ति राज संस्था आवश्यक छ भनिराखेको छु। त्यसो भनिरहँदा यो समयले के देखाइरहेको छ भने विश्व प्रजातन्त्रलाई हामीले काहीँनिर पनि त्यो इग्नोर गरेर जान सक्ने अवस्था छैन। विश्व र प्रजातन्त्रको महत्त्व बुझेनौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसले गर्दाखेरि नागरिक सर्वोच्चता सहितको समावेशी प्रजातन्त्र आवश्यक छ र वैदिक सनातन धार्मिक राज्य आवश्यक छ भन्दाखेरि राज संस्था आवश्यक छ कि छैन, सम्मानित हुन आवश्यक छ, तर सत्तामा ल्याउनु हुँदैन। तपाईँको सक्रिय राजनीतिमा राजाले ल्याउनुको कुनै अर्थ छैन, औचित्य छैन। किनभने यो गणतन्त्र ल्याउँदासम्मको खेल राजा ज्ञानेन्द्र नै छन् र राजा ज्ञानेन्द्र नै गणतन्त्र ल्याउने कुरामा पहिलो व्यक्ति हुन्।
अब फेरि राज संस्था फर्किन्छ। तपाईँहरूले त वकालत गरेको त आजबाट हो र 64 साल गबाट वकालत गरिरहनु भएको छ।
होइन, सुन्नुहोस् न, राज जब 2058मा राजाको वंश समार भयो राजा वीरेन्द्रको, त्यतिखेर अरू भाइहरू मरे, बुहारीहरू मरे, छोरा मरे, छोरी मरे, राज संस्था छैन नेपालमा। राजा ज्ञानेन्द्रको परिवार छ, एउटा परिवार संस्था हुन सक्दैन, होइन, त्यसलाई संस्थागत विकास गर्नुपर्छ अनि मात्रै संस्था हुन्छ। राजा ज्ञानेन्द्र अर्को कुरा
अब राज संस्था आयो भने चाहिँ को चाहिँ हुन्छ राजा?
होइन, राजा को हुन्छ उनीहरूको
प्रश्न छ यहाँनिर। कतिपयले वीरेन्द्रका नातिनीहरूलाई पनि, दुईजना जो नातिनी जीवित छन् उनीहरूलाई पनि अगाडि बढाउनुपर्छ, किन छोरा मान्छे मात्रै राजा हुनुपर्ने भनेर पनि सोचिरहन् फेरि।
तपाईँले यो ठुलो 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 विवाद आइराखेको छ। राजा कसलाई मान्ने, मल्लकालकालाई मान्ने कि लिच्छवीकालीनलाई मान्ने कि किराँतकाललाई मान्ने कि राणाहरू पनि श्री 3 थिए, होइन, श्री 3 थिए, शाह वंशका पनि धेरै राजाहरू छन्, राजा त धेरै छन्, घर घरमा राजा छन्।
हो, कतिपयले एलम्बरको वंशलाई राजा मानौँ भनिरहन्। हो,
हामीले भनेको श्री 5 खोजेको हो, श्री 5, श्री 5।
श्री 5 भित्र पनि त कतिपयले पारसलाई राजा भनिरहेछन्, कतिपयले ज्ञानेन्द्र शाहलाई भनिरहेछन्, कतिपयले होइन ज्ञानेन्द्रका नाति हिरेन्द्र जो जेन्जी पनि छन् उनलाई बनाउनुपर्छ भनिरहेछन्, कतिपयले चाहिँ वीरेन्द्रका नातिनीलाई बनाऊँ भनिरहेछन्।
अब होइन, सुन्नुहोस् न, एकछिन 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 पक्नुहोस्, होइन, एउटा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। पहिले राजा कसरी भए? राजा त छँदै थिए, श्री 5 कसरी भए? तपाईँ त्यो कुरा भन्नुहोस्। तपाईँ एकातिर के गरिराख्नु भएको छ भने दिपेन्द्र मृतक थिए भनेर घोषणा गरिराख्नु भएको छ, अर्कोतिर अनि फेरि राजा घोषणा गर्नुभएको छ।
राजा पनि उनलाई चाहिँ 3 दिन घोषणा गरियो।
दिपेन्द्रको अस्तित्व समाप्ति भएपछि, जीवनकाल समाप्त भएपछि ज्ञानेन्द्रलाई के भने राजा घोषणा गरिएको छ, गिरिजाप्रसाद कोइरालाले घोषणा गरिदिए। ती शक्तिहरू त्यही गिरिजाप्रसादलाई गाली गरिराखेका छन्, बडा बुझ्नुपर्ने हुन्छ त्यो। र के हो भने राज संस्था विघटन गर्ने र कङ्ग्रेसलाई विघटन गराउन खोज्ने शक्ति एउटै हो नेपालमा, त्यो कुरा एकदम स्पष्ट छ। र राजा केही क्षणिक तत्त्वहरू अर्थात् स्वार्थवादी तत्त्वहरूको घेराभित्र छन्। जबसम्म राजा त्यहाँबाट बाहिर निस्कन सक्दैनन्, राजा ज्ञानेन्द्र श्री 5 हुन सक्दैनन्, एउटा। दोस्रो कुरा, क्राउन चाहिँ बन्दगी, क्राउन चाहिँ फ्यालेर हिँडेको मान्छेले ल्याएर देश बचाउँछन् भन्ने कुरामा तपाईँ जानु भने गलत हुन्छ। त्यसैले नेपाली जनताले देश बचाउनुपर्छ र राष्ट्रिय एकताको निम्ति राज संस्थालाई सम्मानित किसिमले संरक्षण गर्नुपर्छ र सक्रिय राजनीतिमा ल्याउनुपर्छ, कुनै जरुरत छैन र पर्दैन।
राजा चाहिँ कसलाई बनाउनु त? अब
अब बाँकी रह्यो राजा बनाउने कुरामा। राजा बनाउने कुरामा के भने श्रीपाद तपाईँ अहिलेको अवस्थामा हेर्नुभयो भने चाहिँ तपाईँ राजा बनाउने साँच्चै बनाउने हो भने युवा हृदय हुन सक्छन्, अलिकति निर्विवाद छन् उनी। अरूको कुरा गर्नु हुँदैन, राजा ज्ञानेन्द्रको पनि कुरा गर्नु हुँदैन। त्यो चाहिँ हृदयेन्द्र शाह राजा हुन सक्छन् जनताले मान्यो भने, त्यहाँनिर मान्न सक्छ।
वीरेन्द्रका नातिनीहरू पनि छन्।
नातिनीहरू भनेको तिनीहरू शाह वंश यताबाट हेर्दा पनि त्यो राणा वंश हुन्, राणा वंशमा जानु हुँदैन, म त्यो पक्षमा छैन। अरू धेरै साथीहरू हुनुहुन्छ होला, तर राणा वंश हो त्यो, राणाको छोरीहरू हुन्। राणाको छोरीहरू भएकोले त्यसलाई ल्याउने कि नल्याउने सोच्नुपर्ने हुन्छ। शाह वंश मान्ने कि राणा वंश मान्ने पहिले क्लियर हुनुहोस्। शाह वंश मान्ने हो भनेदेखि यो पृथ्वीनारायण शाहको वैधानिक वंश सदस्यबाट लिएर आउनुपर्ने हुन्छ। होइन राणा वंश माग्ने हो भनेदेखि गृहवाणीहरू पनि हुन सक्छन्, त्यसरी पनि जान सक्छ। पहिले त्यसमा क्लियर हुनुपर्छ। बेकार हावा चिजले चाहिँ दौडेर आउँदैन एउटा। दोस्रो कुरा राजा ज्ञानेन्द्रलाई नै राजा आऊ, राजा आऊ त राजा त छँदैछन्, कहाँ आउनु जाने कुरा हो। राजा त तपाईँ पनि राजा हो, म पनि राजा हो, अर्कोले पनि हो, राजा त कसैले पनि भन्न सक्छ। श्री पाँचको कुरा गर्दैछु म, त्यो कुरा बुझ्नु होला। फेरि मैले राजा भनेको श्री पाँच हो। श्री पाँच नभई श्री पाँच कसैलाई घोषणा गरेर त्यसको राष्ट्र प्रमुख बनाउने भन्ने हो। तर विश्व प्रजातन्त्रमा गएको बेलामा प्रजातन्त्रलाई बिर्सिनुभयो भने, या त अघि नै मैले भन्ने नागरिक सर्वोच्चता सहितको समावेशी प्रजातन्त्रको स्थापना गर्न सकेन भने मुलुकै बत्दैन। त्यसले
अहिले राजसभाले संविधान संशोधनको पनि सरकारले पनि कार्यदल बनाएको छ। राजसभाको हिजो राजनीतिक प्रतिवेदन उनले देखाएकोमा पनि कार्यकारी प्रत्यक्ष निर्वाचित, उसले राष्ट्रपति र प्रधानमन्त्री भनेको छैन, कार्यकारी प्रत्यक्ष निर्वाचित मात्रै भनेको छ।
होइन,
सङ्घीयतामा केही पुनरावलोकन गर्नुपर्छ भनेको छ।
प्रधानमन्त्री भनेको छु, कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छु राष्ट्रपति।
अब प्रत्यक्षमा जानु पर्यो, जनता हुन पर्यो नि त।
होइन, सुन्नुहोस्, सधैँ होइन सधैँ राजनीतिक मुद्दामा लाग्ने हो भने जे भन्दा पनि हो।
गणतन्त्रमा त जनता राष्ट्रपति राजा हुने अधिकार छोडेर
एउटा सकिन्छ गर्नुहोस् आज, किनभने 2007 सालदेखि अहिलेसम्म त राजनीतिक कुरा गरेका छौँ। आर्थिक विकासको कुराहरू कहिले गऱ्यौँ? देश विकासको निम्तिको, भौतिकवादी विकासको निम्ति, उद्योग उत्पादन र बजारको निम्ति कहिले एजेन्डा ल्यायौँ हामीले?
अब तपाईँहरूलाई जनताले सोध्ला नि त फेरि राज संस्था फर्किँदैमा यहाँ देश विकास हुन्छ त?
हो, त्यहाँ हो होइन, मैले भने राज संस्था फर्किँदै भने चाहिँ राष्ट्रिय एकताको निम्ति राज संस्था भनिराखेको छु। राजाले ल्याएर सत्तामा ल्याउनुपर्छ अनि निरङ्कुश सत्ता सञ्चालन गर्न दिनुपर्छ भनेर म त्यो पक्षमा छैन।
राष्ट्रपतिको ठाउँमा अहिले तपाईँले भनेअनुसार ज्ञानेन्द्रका नातिलाई राजा बनाउँदा राष्ट्रिय एकता हुन्छ त?
भएन, राष्ट्रिय म बताउँछु, हामी विभाजनको पक्षमा छैनौँ।
कसरी बुझ्ने जनताले?
त्यसको अर्थ के हो भने काङ्ग्रेस, कम्युनिस्ट जो जो अहिले तपाईँ भन्नुहुन्छ विभिन्न राजनैतिक पार्टीका दलहरू वा राज संस्था वा अरू कुनै संस्था छन् भने त्यसलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हो। राष्ट्रिय भावनामा, राष्ट्रिय विचारमा एक ठाउँमा ल्याउनुपर्छ भन्ने हो राज संस्था या राष्ट्रिय एकताको निम्ति भनेको। राज संस्था ल्याएर त्यसलाई चाहिँ सत्ता सुम्पन्नुपर्छ भनेको छैन र आवश्यकै छैन। किनभने अहिलेसम्म तपाईँ सम्झाउनुहोस् न, राज सत्ताले के चाहिँ गर्यो, के गर्यो?
तर अधिकारविहीन राज संस्था फेरि पनि ल्याएर कसरी राष्ट्रिय एकता हुन्छ भन्ने प्रश्न पनि होला नि त फेरि।
होइन, राष्ट्रिय एकताको निम्ति सम्मानित संस्थाको रूपमा चाहिँ के गर्ने हो, त्यसलाई स्थापित गर्ने हो।
केही दिन केही वर्ष मात्रै अगाडि हामी फर्किने भने राज संस्था नेपालमा हुँदै गर्दा नेपालमा जनयुद्ध भएको छ।
निरङ्कुश हो, त्यो त सत्ता,
त्यो त सकेन नि त। राज संस्था, तत्कालीन राज संस्थाले रोक्न सकेन द्वन्द्व भने कस्तो खाले राज संस्था फर्किँदा नेपाललाई शान्ति हुन्छ त, एकता हुन्छ त?
त्यो सत्ता थियो, त्यो सत्ता, त्यो एक किसिमको अप्रत्यक्ष कार्यकारी राज संस्था थियो, ए अप्रत्यक्ष, त्यो भनेकै होइन मैले। राज संस्था त तपाईँले राज संस्था भन्ने हो, त्यसलाई सम्मानित गर्नु, श्रीपाद भन्ने हो, के भन्ने हो भनेदेखि पूर्व राष्ट्र प्रमुख श्री 5 ज्ञानेन्द्र भन्नुहोस् वा पूर्व राष्ट्र प्रमुख श्री 5 भनेर त्यसलाई ल्याएर राख्नुहोस्, सम्मानित ठाउँमा ल्याउनुहोस्। अर्को कुरा, मैले नागरिक सर्वोच्चता सहितको समावेशी प्रजातन्त्र भनेको चुनावको प्रक्रियाबाट सबै तहको के हुन्छ भन्दाखेरि त्यो प्रक्रिया अनुसार निर्माण हुन्छ, त्यसरी जानुपर्ने हुन्छ मुलुक। त्यसरी मुलुक गएन भनेदेखि केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि सक्रिय राजनीतिमा ल्याउनुपर्छ, कार्यकारी दिनुपर्छ भन्ने होइन। कार्यकारी लिएकै थिए त राजा ज्ञानेन्द्र। राजा छ, यो गणतन्त्रलाई सबभन्दा मान्यता दिने, गणतन्त्र ल्याउने सबभन्दा पहिलो व्यक्ति, गणतन्त्र मुलुकलाई गणतन्त्रमा पुर्याउने व्यक्ति भनेको राजा ज्ञानेन्द्र हुन्। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। निरङ्कुश राज्य सत्ता सञ्चालन गर्न खोज्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। राजाकै बेलामा तपाईँले उद्योग धन्दा व्यापार, के को उद्योग धन्दा व्यापारको सुरु भएको छ। राजा महेन्द्रले अलिकति संरचना गर्न सुरु गरेका थिए हो। राजा वीरेन्द्रले के गरे भनेदेखि पिस जोनको कुरामा लिएर गएर आर्थिक
राजा महेन्द्रको पारामा त दाल चामलहरू हामीले विदेश निर्यात गर्छौँ भन्नेसम्म कुरा गर्छन् फेरि।
दाल चामल त यहाँ त जनसङ्ख्या कम थियो, उत्पादन हुन्थ्यो, लानुहुन्थ्यो। अहिले जनसङ्ख्या बढ्यो त विदेश लाग्दै त्यस्ता थाङ्ना कुरा गरेर हुँदैन। अब अब भनेको प्रविधिको विकासमा जानुपर्छ, उत्पादन बढाउन जानुपर्छ, अहिले पनि जान सक्छ।
ज्ञान अहिले पनि त बालेन शाहले पनि पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाए, के राज संस्था ल्याउनको लागि पनि लोयल छन् अलिअलि?
होइन त्यो होइन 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 म त्यो भन्न बादललाई राज संस्था ल्याउन त्यो पूर्व पश्चिम राजमार्ग बनाए भन्ने पक्ष हो। त्यहाँदेखि त्यसको के अरे महेन्द्र राजमार्ग नामकरण गरिएकै थियो, त्यही कुरामा भन्ने त्यसलाई
राजेन्द्र लिङ्गदेनले उनीहरूको सभामै गएर, राजसभाको सभामै गएर राजावादीहरूले पनि बालेन शाहलाई घन्टीलाई भोट हालेछन्, बालेनले राजा ल्याइदिन्छ भनेर उनले अभिव्यक्ति दिए नि।
त्यही हो, त्यही हो, आफ्नो अस्तित्व केही छैन भन्ने कुरा स्वीकार गरेर बालेनलाई भने बालेन सत्ताहरू जाने हो भने त्यही राजेन्द्र लिङ्गदेन जुन ठाउँमा छौँ त्यही ठाउँमा पुग्छ। राजाको कुरा बोकेकै कारण के हो भने राप्रपा त्यो ठाउँमा पुग्यो। तपाईँ त्यही हेर्नुहोस्, राजाको कुरा बोक्दा के हुन्छ। हामीहरूले राज संस्था भनिराखेका छौँ, सम्मानित हुनुपर्छ राष्ट्रिय एकताको निम्ति भनिराखेका छौँ। अर्को कुनै के भन्दा के भनिरहेको थियो, वैदिक सनातन धार्मिक राज्य भनेका छौँ। अर्को कुरा के भने चाहिँ नागरिक सर्वोच्चता सहितको समावेशित प्रजातन्त्र अर्थात् संवैधानिक प्रजातन्त्र पहिलेदेखि भन्दै आइराखेका छौँ हामीहरू। अब त्यही बाटोमा मुलुक गएन भने
धर्मनिरपेक्षता हुँदा देशलाई के घाटा हुन्छ?
धर्मनिरपेक्षता भन्दाखेरि कुनै पनि संसारमा कुनै पनि मुलुकमा धर्म छ, धर्म मानिसहरूले मान्ने गरेका छन्, त्यो स्वाभिमान चरम
आफ्नो व्यक्तिगत चोइस हो, धर्म मान्न पाइयो, तर देश चाहिँ धार्मिक हुनुहुन्न भन्ने तब्का पनि छ नि त एउटा जबरजस्त।
होइन। धार्मिक कहाँ भन्दा वैदिक सनातन धार्मिक राज्य भन्दाखेरि त सबै पऱ्यो नि, होइन सबै कसरी त हिन्दू मात्रै त वैदिक सनातनमा सनातन त सबै हुने तपाईँ हो।
हिन्दूलाई प्रायोरिटी गरे जस्तो भयो नि त त्यो त। क्रिस्चियन पनि त यो देशको नागरिक त हो नि त, एउटा प्रश्न गर्दा
त्यो क्रिस्चियन 10 वर्ष कटिसकेपछि त्यो पनि सनातनमा पुगिसकेको छ। तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ? सनातन भनेको के? पुर्खाहरूले जे मान्दै आएका छन् मैले माने भन्ने त्यही चिज हो।
हो, परम्परादेखि चलिआएको
अनि क्रिस्चियनहरू सनातनमा गइसके, त्यसले सबैलाई सम्बोधन छ, किराँतलाई सम्बोधन गर्छ, क्रिस्चियनलाई सम्बोधन गर्छ, उसलाई मुस्लिमलाई सम्बोधन गर्छ। अब त्यसको परिभाषा बुझ्दैनन् भने त बेग्लै कुरा हो, होइन भनेदेखि मैले क्रिस्चियन बा ऊहरू त भनेको छैन कहीँनिर,
भन्नाले सनातन धर्म भनियो भने सबै धर्म समेटियो।
सबै समेटियो। म धर्ममा युद्ध गर्नु हुँदैन, मेरो कुरा हो। अर्थात् धर्ममा, देशको बारेमा, स्वाधीनताको बारेमा, राष्ट्रियताको बारेमा हामीले तमा भनेर बहस गर्नु छैन।
मैले एकजना क्रिस्चियन धर्मावलम्बीहरूको कुरा सुनिरहेको थिएँ पोडकास्टमा, उहाँले भन्नुभएको थियो कि लगभग यो कुरा खुसबु ओलीले पनि संसदमा उठाउनु भएको छ, 15,000 लगभग चर्च छन् भन्नुभएको थियो।
पृथ्वी भन्नुहोस्।
एउटा चर्च बराबर 200 नै भयो भने पनि हाम्रो जनसङ्ख्या कति भयो? तिनै जनसङ्ख्याले जनताले हालेको मत, उहाँको टेन्टेटिभ कारण के थियो भन्दा उहाँको हाम्रो जनसङ्ख्या लगभग 25 देखि 30 लाख छ नेपालमा भन्ने कुरा थियो। हामीले पनि मत हालेको उहाँहरूलाई नेता बनाएको, देश त हाम्रो पनि हो भन्ने हिसाबको उहाँको कुरा थियो।
खुसबु ओलीको
खुसबु ओलीको होइन, एकजना पास्टरको हो।
पास्टरको होइन होइन देश
उहाँहरूले चाहिँ अब होइन हामी हिन्दू राष्ट्र बनाउँदा त तपाईँहरू पनि संरक्षित हुन्छ भनेर कसरी भन्नुहुन्छ?
पहिलो सबभन्दा पहिलो साथीहरूले के, पास्टर साथीहरूले के बुझ्नु पर्यो भने उहाँ कुन वर्गको कुन जातिको मानिस हो आफूलाई बुझ्नु पर्यो। क्रिस्चियन हो भनेदेखि उहाँ त्यो वर्गको मान्छे होइन, त्यो जातिको मान्छे होइन, त्यो कुरा बुझ्नु। जस्तो मैले के भन्न खोजेको भने किराँतले किराँत हुनको आफ्नै संस्कृति छ, आफ्नै धर्म छ, त्यो छोड्यो भने किराँत हुँदैन। जस्तो तामाङहरू छ, तामाङहरूको आफ्नै संस्कृति छ, आफ्नै धर्म छ, त्यो छोड्यो भने तामाङ हुँदैन। बाहुनहरूको आफ्नै छ, आफ्नै संस्कृति छ। अब त्यो छोडेर होइन हामीले सबै संस्कारै छोड्यौँ भन्छ भने त कसैले केही गर्न सक्दैन। होइन भने सबै स्वार्थको निम्ति विदेशी अतिवादी शक्तिहरूले पैसा दिन्छन्, वाक्य दिन्छन् भनेर त्यो स्वार्थपूर्ति गर्नको निम्ति वा अर्न गर्नको निम्ति कोही काहीँ बनेको होला। म त्यसलाई गरिबीको कुरा छ, धेरै कुरामा व्याख्यामा जान्न। तर के छ भने वास्तविक क्रिस्चियन भनेर भन्नु भने नेपालमा त्यत्रो सङ्ख्या छैन, होइन। अब चर्चको कुरा गर्नुहुन्छ भने चाहिँ घर घरमा बसेका छन्, दुईजना चारजना प्रार्थना गर्ने हुन्छन्, दुई चार पैसा लिन्छन्, ठग्छन्, ठग्ने छन्, त्यो प्रवृत्ति चलेको छ। त्यो के भएको हो भनेदेखि हामी उद्योग उत्पादन र बजारमा जान सकेनौँ, रोजगारको सिर्जना गर्न सकेनौँ। जबसम्म रोजगारको सिर्जना हुँदैन, उद्योग उत्पादन र बजारको व्यवस्था गर्न सक्दैन, मुलुक यसरी नै जान्छ, अस्थिर भइरहन्छ मुलुकमा। राजनैतिक, आर्थिक, सामाजिक अस्थिरता भनेको यसैबाट सिर्जना हो।
अहिलेको सरकारले विकास गर्ने, सुशासन ल्याउने भनिरहेछ, तपाईँ कति विश्वस्त हुनुहुन्छ? आम युवाहरूले त विश्वास गरेर 50-52 लाख मध्ये 2/3 नजिकको सरकार छ,
होइन, सुशासन आवश्यक छ, लानुपर्छ।
सम्भव छ?
होइन, गर्दा त सम्भव छ, गर्दा सम्भव छ, तर होइन, गर्दा त सम्भव छ, तर यो सरकारले केही गर्दैन, आफै भ्रष्टाचारमा लिप्त छन्, कसरी गर्छ?
यो सरकारले 90 दिन भयो सरकार बनेको 90 दिन भयो, बालेन शाह भ्रष्टाचारमा लिप्त हुन्छन्।
शाह होलान् नि, बालेन शाहलाई पनि कसैले चुनाव गरेर लिएर आइदियो, उनको कति भ्रष्टाचारमा छन् उन।
सुशासनमा कम्प्रोमाइज हुन्न, अस्ति सुन्नु भएन, मेरो राष्ट्रियतामा आशंका नगर्नु, म माथि चाहिँ
मलाई त्यो होइन, ऊ त्यो धोबी खोलाको एउटा गगनचुम्बी घर हेर्नुहोस् न, दुनियाँका घर भत्के, त्यो घर किन भत्केन त? त्यत्रो ठुलो कुरा गर्ने मान्छेको भत्किनु पर्दैन कि पर्दैन? यदि उनीले त्यो जग्गा के गरेर दर्ता गरे, उनले अर्कोसँग किन्यो भने त्यो मान्छेले के गरेर दर्ता प्रमाण पूर्जाहरू बनायो, कुन त्यसमा के भने चौबद्दी कति भित्रको पर्यो, चौबद्दी भन्ने हुन्छ, अनि कुन रसिदबाट भिड्यो त्यो रसिद भन्नुहुन्छ, कुन मौजाको रसिद भिड्यो, अनि त्यो चाहिँ खोजी नगर्ने। अनिखेर त्यसपछि ठुलो मान्छे भयो गगनचुम्बी भयो त अरूको दुनियाँको भयो, त्यसरी त हुँदैन। त्यस्ता त धेरै छन्। बालेन सरकारभित्रैका मन्त्रीहरू के छन् भनेदेखि धेरै मन्त्रीहरूको सुनिराखेको छु, प्रति जग्गामा जमिनमा घर छ, त्यहाँ मेची महाकालीमा धेरै प्रति जमिनहरू सुकुम्बासीहरू छन्, त्यसलाई सुकुम्बासी मान्ने हो भने, नमान्ने हो भनेदेखि के भने अव्यवस्थित बसोबास मान्ने हो भने त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ, होइन?
त्यस्तो प्रति जग्गा हेऱ्यो भने त 25% नेपाली घर भत्किन्छ आजको मितिमा।
होइन छ। त्यसले गर्दाखेरि के हो भने अब अहिले जसरी छ मलाई लाग्छ सुशासन कायम हुन्छ, भ्रष्टाचारको मुद्दाहरू अगाडि आउँछन्, म त्यो देखिराखेको छैन। तपाईँ त्यो गर्नुहुन्छ भने त्यो समाउनुसँग त्यो मलाई थाहा छैन,
विष्णु पौडेललाई समातिसके अर्थमन्त्री पूर्व दीपक भट्ट जसले सरकार गिराउनको लागि पनि पहल गर्थे,
मलाई त्योसँग
नेपालका नामुक बिचौलिया भनिन्थ्यो।
धेरै लेखाजोखा गर्नु छैन। त्यहाँबाट उनीहरूले अर्न गरेको सम्पत्ति कति राष्ट्रमा आयो त्यो कुरालाई हेर्नु छ। त्यो गऱ्यो भने कुरा गरौँला, कसैलाई बार्गेनिङको निम्ति समाए भनेर म चाहिँ खुसी हुने पक्ष, बार्गेनिङ पनि त हुनसक्छ नि। तिमी मलाई यतै पैसा देऊ अनि मलाई छोडिदिन्छु भने, अनि अदालत आज बिचरा युवाहरू भन्नुहुन्छ, अघि मैले भने नि रोजगार छ, त्यो भाइ बहिनीलाई त म दोषै दिन्न, भित्र के भइरहेछ के थाहा, यही चुनाव कसले गराइदियो मलाई नि थाहा छैन, यो चुनाव कसले गराइदियो,
अहिलेको सरकार त्यस्तोमा लाग्ला? यत्र युवाहरूले विश्वास गरेछन्, युवाहरूको सरकार हो। ए सरकारका मन्त्रीहरूलाई पनि थाहा छैन
के चुनाव त्यसरी जित्छु भन्ने कतिलाई त थाहा नै छैन, के
अब हामीले के के गर्छौँ के गर्ने भन्ने पनि थाहा छैन अहिलेका मन्त्रीहरूलाई।
उनीहरूसँग केही योजनै छैन, के थाहा हुनु बिचरा, केही थाहा छैन। त्यही तपाईँ म एउटा उदाहरण भनौँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
तर अस्ति मात्रै प्रधानमन्त्रीले भने एउटा एजेन्डा लिएर हामी एउटा चुनाव मात्रै जान्छौँ, अर्को चुनावमा जान्नौँ।
होइन बुझिसकेँ,
सहकारी समस्या यही कार्यकालमा समाधान हुन्छ, सुकुम्बासी समस्या यही कार्यकालमा समाधान हुन्छ,
होइन बुझेँ, सुन्नु, मैले बुझिहालेँ। सुकुम्बासी समस्या त समाधान भइगयो नि, सुकुम्बासी अस्ति होइन त्यही दिने, अब के त्यही खोलाको दिने कहाँको दिने, खोलाको दिने हो भने किन भत्काइयो, होइन भने कहाँ दिने भनेर निश्चित योजना हुनु पर्दैन, कुन जिल्लामा त्यसलाई प्रतिस्थापन गर्ने भन्ने कुरा हुँदैन, त्यसलाई ल्यान्ड दिने, रोजगार कसरी दिने भन्ने कुराहरू हुँदैन, योजना केही योजना त छैन।
सबैलाई पूर्जा दिने अब फेरि वितरण।
शिक्षाको निःशुल्कको कुरा गर्नुहुन्थ्यो, कर्म ल्याउनु भएको छ, स्वास्थ्यको निःशुल्कको ल्याउनु छ, कर हाल त्यहाँ भन्नुभएको छ, गरिबी जनता छ, औषधि किन्न सक्ने क्षमता छैन, उत्पादन छैन, रोजगार छैन, आम्दानी छैन, अनि कर चाहिँ सबैलाई चाहिएको छ। अनि के को यो सरकारले के गर्छ देशको निम्ति? यो सरकार तत्काल विघटन गरेर चाहिँ राष्ट्रिय सरकारको बाटोमा जानुपर्छ। यो सरकारको नेपालमा छ, यो सरकारले राज्यलाई थेक्न सक्दैन, राज्यको अस्तित्व थेक्न सक्दैन र प्रतिशोधको भावना कहीँ पुग्न सक्दैन र निषेधीकरण गरेर पनि राज्य कहीँ पुग्न सक्दैन। त्यसले गर्दाखेरि यो सरकार नियोजित छ, प्रायोजित छ र परिचालित छ।
2/3 जनताले मत दिएका हुन्,
मलाई त थाहा भएन, मलाई थाहा छैन।
52 लाख मत, त्यसमा पनि तलमाथि भएको त गडबड भयो होला त।
होइन आयो होला, होइन आयो होला,
कतिपयले मतपेटिका साटियो भने त्यस्तो हुन्छ।
पक्कै पक्कै साटियो नि त,
ए जनताले हालेका मत होइन नि त,
होइन सबै होइन, हालेका हुन् सबै होइन,
सेनाको त्यसो भए त सेनाको हातमा थियो मतपेटिका, सेनाको भूमिकामाथि शङ्का गर्नु पऱ्यो नि त्यसो भए त,
होइन त्यो पनि हुनसक्छ, म भन्दिनँ,
किनकि पब्लिकको हातमा त थिएन मतपेटिका।
शङ्का म केही भन्दिनँ तत्कालै, म
यदि मतपेटिका साटिएको हो भने त्यो सेनाको पनि जिम्मेवारी हुनु पर्यो।
त्यसरी भन्दिनँ। सुरक्षा हामीसँग एउटा मात्रै इन्स्टिट्युसन छ देशको स्वाधीनता संरक्षण गर्ने, त्यसैले सेनामाथि सबैले दोष
तर सेनालाई आशंका गर्नेहरूले त के छ भनेन भन्दा सिंहदरबार जोगाउन नसक्ने सेनाले के देश जोगाउला भनेर खान्।
लाउनुपर्छ होइन, लाउन सक्नुपर्छ भन्ने छैन। तत्कालीन सरकार दोषी छ, म त्यो कुरा मात्रै भन्छु। सरकार त्यस को छ थाहा छैन, तत्कालीन सरकार जो थियो त्यो सरकारको योजना हो, त्यो सरकार दोषी छ, नियोजित प्रायोजित किसिमले अहिलेको परिणाम आएको छ।
सुशीला कार्कीको सरकार। तपाईँले एउटा मात्रै संस्था छ विवाद कम भएको या विवाद धेरै जनता नेपाली जनताले आशा गरेको सेना, नेपाली सेना। तर यो 23-24को जनआन्दोलनपछि, जनआन्दोलन या जेन्जी आन्दोलन भनौँ, जेन्जी आन्दोलनपछि सेनामाथि पनि विभिन्न प्रश्नहरू उठिरहेछ।
अब म
100 मिटर पनि डिस्टेन्समा नभएको जङ्गी अड्डाबाट सिंहदरबार जो जोगाउनको लागि उसैलाई 700 भन्दा प्लस सेना नै रहेछन्, सुरक्षा टास्क जिम्मा पाएको, जोगाउन नसक्ने, सिंहदरबार जोगाउन नसक्ने देश जोगाउला भनिरहन्।
सरकारको आदेश सेनाले मान्छ, सरकार दोषी छ। अघि मैले भनिसकेँ त्यो बारेमा। नेपाली
केपी शर्मा ओलीको सरकार दोषी छ त्यसो।
सेनाले नेपाल सरकारको आदेश मान्ने हो, त्यो कुरा बुझ्नुपर्छ।
24 गते बिहान निस्किनलाई उसलाई आदेश चाहिने, 25 गते चाहिँ कसको आदेशमा निस्कियो त भनेर पनि प्रश्न गरिरहन् नि मान्छे।
हो, त्यही सरकारको आदेशमा, सरकारको आदेशमा निस्क्यो।
त्यो जलन्जरीसम्म किन निस्केन त भन्ने प्रश्न हो। केपी ओलीले त राजीनामा दिइसकेको थिए।
पहिले सुन्नुहोस्, पहिले के बुझ्नुहोस् भने केपी ओलीले राजीनामा किन दिए, काङ्ग्रेस किन यो अवस्थामा पुग्यो? देशमा तपाईँको संरचनागत विकास प्रचुर मात्रामा भयो। भारतले पनि कल्पना गर्दाखेरि डरायो नेपालको विकासको कुरामा। के केमा भनेदेखि बाटो, त्यसपछि यातायात, स्वास्थ्य चौकीहरू, स्कुल भवनहरू, यिनीहरू देखेर, त्यस विकास देखेर भारत डरायो।
ए नेपालको विकास देखेर भनेपछि तपाईँले फरक भनिरहनु भएको छ कि यो अहिले यो एमाले कङ्ग्रेस माओवादीको जुन सरकार छ लुटिरह्यो, ए नेपाल विकास भइरहेको थियो
होइन, भारत डरायो। सुन्नु, भारत डरायो, भारत डरायो अत्यन्त धेरै। तपाईँले सोचे कल्पना गरे भन्दा विश्वमा सोचेर गए सब देशमा हेर्नु।
तर देश विकास भएन भनेर अहिलेको दल आएको
अब दलाल छन् कि छैनन् मलाई थाहा छैन, पहिले सुन्नुहोस्।
होइन, देश विकास भएन भनेर अहिलेको दल आएको नि त। फेरि राजसभा त
होइन, सुन्नुहोस् न, म भन्छु, मेरो कुरा सुन्नुहोस्। नेपालमा बाटोघाटो हिँड्ने थिएन, साधारण मान्छे हिँड्ने पनि, प्रत्येक घर घरमा गाडी कुद्छन् अहिले। स्कुल कलेज थिएनन्, अहिले गाउँ गाउँमा स्कुल कलेज छन्, स्वास्थ्य चौकीहरू गाउँ गाउँमा छन्, संसारमा हात हातमा छ। त्यसपछि अनि यो संरचनागत विकास भइसकिसकेपछि औद्योगिक विकासमा जानुपर्छ भनेर युरेनियम, प्लेटिनियम, अब्र, तामो, फलामको कुरा आयो, पानीहरूको कुरा आयो, त्यसपछि इलेक्ट्रिसिटी त्यसको कुरा आइसकेपछि अब देशले थेग्नै नसक्ने अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू नेपालमा आएर उद्योग विकासको बाटोमा नेपाल अगाडि भयो। नेपाल आर्थिक उसमा अत्यन्त धनी भयो, मुलुक धनी भयो भने नेपाललाई छुन सकिँदैन, नेपाललाई अस्थिर बनाउन सकिँदैन भनिकन यो ओली सरकार विघटन गर्ने कुरामा भारतको 100% हात छ। तपाईँ अरूले भन्दैनन् होला, म भनिदिन्छु। जहाँसम्म जेनजी आन्दोलनको त्यो अरूले भन्लान्, जहाँसम्म जेनजी आन्दोलनको कुरा छ, पुस्ता वर्गीकरण अमेरिकाले गरिदियो र त्यसले के गर्यो भने यहाँ भ्रष्टाचार भएकै थियो, त्यत्रो विकासको कुरा हुँदा पनि सुशासन पनि भएको थिएन।
अमेरिकाको हात छ भनिरहेछ।
भ्रष्टाचारको विरुद्ध र सुशासनको निम्ति भनेर त्यो वर्गहरूलाई एउटा वर्ग स्कुलको वर्गहरूलाई त्यसलाई त्यो भाइ बहिनीहरूलाई त्यहाँ आन्दोलित।